के एउटा जङ्गली हात्तीले वर्षौंपछि फर्की फर्की एकै परिवारका सदस्यहरू सखाप पार्न सक्छ? सुन्दा पत्याउन गाह्रो होला, तर चितवनको एउटा कुख्यात हात्तीले ठ्याक्कै 14 वर्षको अन्तरालमा एउटै परिवारको दुईवटा पुस्तालाई सखाप पारिदिएको छ। नामै कुख्यात छ, ध्रुवे हात्ती। चितवन निकुञ्जबाट मध्यरातमा निक्लिएको यो नरभक्षी हात्तीले हालै भरतपुर 23मा एकै परिवारका आमा र छोराको विभत्स हत्या गर्यो। तर कहानी यहाँ सकिँदैन। यो त्यही हात्ती हो जसले ठ्याक्कै 14 वर्ष अघि यही परिवारका हजुरबुवा र हजुरआमालाई पनि यसरी नै किचेर मारेको थियो। गएको 20 गतेको मध्यरात 25 वर्षीय आशिका बोटे र उनका 4 वर्षका छोरा भरत घरभित्र मस्त निद्रामा थिए। अचानक एउटा विशाल छायाले घरको भित्ता भत्काउँछ। त्यो मात्तिएको ध्रुवे हात्ती थियो। आमा छोरालाई घटनास्थलमै सिध्याएर उसले आफ्नो 25औं शिकार पुरा गर्यो। घरमुली पूर्ण बोटेले आगो बालेर मुस्किलले आफ्नो ज्यान त जोगाए, तर उनको संसार ढल्यो। उनी तिनै वृद्ध दम्पतिका छोरा हुन् जसलाई ध्रुवेले 2069 सालमा मारेको थियो। ध्रुवेले यो परिवारको नयाँ र पुरानो दुवै पुस्ता सिध्याइदियो। आखिर को हो त यो ध्रुवे? यो कुनै सामान्य हात्ती होइन। चितवन निकुञ्जका नेपाली सेनाका सिपाही ध्रुवको हत्या गरेपछि यसको नाम ध्रुवे राखिएको थियो। यसले सेनाका मेजरदेखि सर्वसाधारणसम्म गरी 25 जनाको ज्यान लिइसकेको छ। 2069 सालमा पर्साको ठोरीमा यसले एकै दिन 68वटा घर समेत भत्काएर विनाश मच्चाएको थियो। अचम्मको कुरा त के भने यसको सुँघ्ने शक्ति यति तीव्र छ कि स्थानीयले घरमा लुकाएको अन्न र कोदोको रक्सी खानकै लागि यसले घरहरू सोझ्याउने गर्छ। ध्रुवेको आतङ्क यति बढ्यो कि सरकारले यसलाई देख्न साथ गोली हान्ने सर्ट एट साइट आदेश दियो। 93 जना सशस्त्र सैनिकको टोलीले यसलाई गोली हान्यो पनि, तर घाइते अवस्थामै यो जङ्गलतिर भाग्यो। यसलाई ट्र्याक गर्न विज्ञानले 3 पटकसम्म घाँटीमा स्याटेलाइट रेडियो कलर बाँध्यो, तर यो खतरनाक हात्तीले हरेक पटक प्रविधिलाई नै चुडालेर फालिदियो। वर्षमा 2 पटक हर्मोनको गडबडीले यो मस्त अर्थात् अत्यधिक हिंस्रक अवस्थामा पुग्छ। अहिले ध्रुवे चितवनको सुखीभार जङ्गलमा लुकेको अनुमान छ र फेरि कुनै पनि बेला यसले अर्को बस्ती सखाप नपार्ला भन्न सकिन्न। अब प्रश्न उठ्छ, राज्यले निकुञ्जको मध्यवर्ती क्षेत्रमा बस्ने नागरिकको ज्यान जोगाउने कि यस्ता हिंस्रक वन्यजन्तु? तपाईँको विचारमा यो नरभक्षी हात्तीलाई के गरिनुपर्छ? आफ्नो विचार कमेन्टमा राख्नुहोला र यस्तै भिडियोको लागि लाइक र फलो गर्न नभुल्नुहोला। धन्यवाद।